नागरिकहरूको र आम सञ्चार क्षेत्रको मुख थुन्ने गरी जुन राष्ट्रिय सभामा सामाजिक सञ्जाल नियमन तथा नियन्त्रण विधेयक जुन राष्ट्रिय सभामा दर्ता गराएको छ, त्यसको विरोधमा खास गरी आम नागरिकले राज्यमा रहेका मानिसहरूको, राजनीतिक दलहरूको विरोध गर्न पाउनुपर्छ, स्वतन्त्र रूपले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले पहिलो चरणमा आज मुखमा पट्टी बाँधेर एउटा कालो ब्यानर राखेर विरोध कार्यक्रम गरेका छौँ। खास गरी प्रेस सेन्टर नेपालले नागरिकहरू, खास गरी आम सञ्चार माध्यममा, यसले राज्यले भोलि आम सञ्चारका माध्यमहरूलाई पनि कुण्ठित गर्ने उद्देश्य राखेको छ। नागरिकहरू सूचनाका स्रोतहरू हुन्, उनीहरूले नै केही कुराहरू बाहिर ल्याएनन् भने आम सञ्चारका माध्यमहरू पनि अपूर्ण हुन्छन् र राज्यले आम सञ्चारका माध्यम र आम नागरिकहरूलाई अङ्कुश लगाउने गरी ल्याएको यो विधेयक छिटोभन्दा छिटो फिर्ता लिएर सरकारवालाहरूको समेत सहभागितामा एउटा नयाँ ढङ्गको विधेयक, नियमन विधेयक ल्याउन त सकिन्छ, तर आम सरोकारवालाहरूको नागरिक अधिकारका क्षेत्रमा कार्यरत सबै सङ्घ संस्थाहरूको सहकार्यमा त्यस्तो खाले विधेयक मस्यौदा गरेर मात्रै अगाडि बढ्न राज्यलाई ध्यान आकर्षण गराउँदै खबरदार।